धेरैजना साथीहरूले आफ्नो परिवारको खुसी र आफ्नो सुन्दर भविष्यको लागि कोरियन भाषा इपिएस पढ्न चाहन्छ, तर धेरै साथीहरूले आज मैले भन्न गइरहेको यो छवटा मुख्य कुराहरू थाहा नपाएका कारणले नै आफ्नो पैसा र समय खेर फाल्नु परेको छ र पछि पछुताउनु परेको छ। त्यही भएर इपिएस भाषा पढ्नुभन्दा अगाडि थाहा हुनुपर्ने महत्त्वपूर्ण छवटा कुराहरू चाहिँ म यहाँनिर बताउन गइरहेको छु। त्यही भएर तपाईँहरूले पनि आफ्नो साथी छरछिमेकमा यो भिडियो सेयर गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, पहिलो नम्बरमा रहेको छ कलर ब्लाइन्डनेस। कलर ब्लाइन्डनेस भनेको एउटा आँखाको यस्तो रोग हो जुन चाहिँ आमाको गर्भ अवस्थादेखि नै यो वंशानुगत पनि हुन सक्छ अथवा पछि गएर तपाईँको आँखामा केही इन्फेक्सन भएर पनि कलर ब्लाइन्डनेस हुन सक्छ। यो कलर ब्लाइन्डनेस भनेको चाहिँ अङ्क, अक्षर र कलरहरू छुट्याउन नसक्नुलाई नै हामी कलर ब्लाइन्डनेस भन्न सक्छौँ। यो कलर ब्लाइन्डनेस छ भने पनि तपाईँ कोरिया जान सक्नुहुन्न। त्यही भएर तपाईँ कोरियन भाषा पढ्नुभन्दा एकपटक अगाडि चाहिँ आफ्नो नजिकैको स्वास्थ्य चौकीदेखि लिएर मेडिकल हस्पिटलहरूमा गएर चाहिँ आफ्नो कलर ब्लाइन्डनेस चेक गरेर मात्र कोरियन भाषा पढ्नुभयो भने तपाईँको खर्च भयो, समय भयो, सदुपयोग हुन्छ र तपाईँले पछि पछुताउनु पर्दैन। अर्को निकै महत्त्वपूर्ण पोइन्ट रहेको छ अदालतबाट फौजदारी कसुरदार। अब यो पोइन्टले के भन्न खोजेको छ भने साथीहरू, यदि तपाईँले गैरकानुनी काम गर्नुभएको छ भने, समाजलाई मान्ने नहुने खालको कामहरू गर्नुभएको छ भने त्यस्तो अवस्थामा अदालतबाट तपाईँलाई चाहिँ फौजदारी कसुरदार तोकेको छ भने चाहिँ तपाईँहरूले विदेश जान पाउनुहुन्न। यसको मतलब तपाईँले इपिएस इक्जाम दिनु चाहिँ पाउँछ, तर तपाईँले इपिएस इक्जाम दिनुभए पनि, पास हुनुभए पनि पछि चाहिँ गएर तपाईँले कोरिया जान पाउनुहुन्न, जसको कारण हो फौजदारी कसुरदार। त्यही भएर साथीहरू, तपाईँहरूलाई यस्तो फौजदारी कसुरदार लागेको छ भने चाहिँ तपाईँहरूले इपिएस तयारी नगरेकै राम्रो। अर्को तेस्रो पोइन्ट रहेको छ निको नहुने किसिमको रोग। साथीहरू, तपाईँहरूलाई यदि दीर्घकालीन रोग जस्तै निकै नहुने क्यान्सर, टिबी, एचआइभी र अन्य छालाको रोगहरू जुन चाहिँ उपचार गर्दा पनि निको हुँदैन, यस्तो किसिमको रोगहरू छ भने पनि तपाईँहरूले इपिएस तयारी नगरेकै राम्रो, किनभने तपाईँहरूले चाहिँ यो मेडिकलमा फेल हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ जतिसुकै मेहनत गरेर पढे पनि इपिएसमा अन्तिममा तपाईँहरू चाहिँ डिस्क्वालिफाइड हुनुहुनेछ। अर्को निकै महत्त्वपूर्ण पोइन्ट रहेको छ अपाङ्ग। साथीहरू, यदि तपाईँहरू अपाङ्ग हुनुहुन्छ र तपाईँहरू फिजिकल्ली एबल हुनुहुन्न भने पनि तपाईँहरूले चाहिँ इपिएस तयारी नगरेकै राम्रो, किनभने कोरियाले तपाईँहरूलाई शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने एक्सेप्ट गर्दैन।
साथीहरू, अर्को पोइन्ट रहेको छ उमेर। यो त सबैलाई थाहा छ, हामी कोरिया जानको लागि 18 वर्ष पुरा पुगेर 39 वर्ष नागेको हुनु हुँदैन।
साथीहरू, आजको अन्तिम पोइन्ट आत्मविश्वास। अन्तिम तर यो निकै महत्त्वपूर्ण पोइन्ट हो साथीहरू, किनभने तपाईमा आत्मविश्वास हुनुपर्छ। मानिस भइसकेपछि आत्मविश्वास भएन भने त्यो मानिस काम लाग्दैन। Yes, I can do it भन्ने खालको भावना हुनुपर्छ। म सक्छु, म नै हो सर्वश्रेष्ठ, म नै हो भनेर लाग्नुभयो भने पक्कै पनि साथीहरू तपाईँहरूले इपिएस एक्जाममा सफल हुन सक्नुहुन्छ। तर तपाईँहरूले यो अरूको ल्याङ्ग्वेज हो, कसरी सिक्ने, म त नसक्ने रहेछु भनेर थाल्नुभयो भने तपाईँहरू पक्कै पनि असफल नै हुनुहुन्छ साथीहरू। त्यही भएर तपाईँहरूको आत्मविश्वास चाहिँ एकदमै ठुलो हुनुपर्छ अनि तपाईँ सक्सेस हुन सक्नुहुन्छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै च्यानल सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूको लागि यस्तै महत्त्वपूर्ण कुराहरू लिएर म आउनेछु। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला।